होइन, उनीहरू समाज परिवर्तनको संवाहक हुन्। चाइल्ड केयर इन्स्टिट्युट बोजोघारी बालगृह बालिकाहरूलाई सशक्त बनाउन समर्पित एउटा माया र आशाको घर हो। यो संस्था सोनाम छुकी लेप्चाको अध्यक्षतामा जनवरी 4, 2015बाट सुरु भएको थियो। यहाँका सुपरिन्टेन्डेन्ट बीबी राईको मार्गदर्शनमा हाल 31 जना बालिकाहरू उज्जवल भविष्यतर्फ अघि बढिरहेका छन्। शिक्षा, अनुशासन र आत्मनिर्भरता यही मूल मन्त्रलाई आत्मसात गर्दै यी बालिकाहरूले आफ्ना सपनाहरू पूरा गरिरहेका छन्। यस संस्थाका अध्यक्ष सोनाम छुकी लेप्चा भन्नुहुन्छ, बालिकाहरू मलाई आफ्नो आमा जस्तै व्यवहार गर्छन्। म पनि उनीहरूलाई आफ्नै छोरी जस्तै माया गर्छु। उनीहरू विद्यालय जानु अघि मसँग माया दर्शाएर बिदा माग्छन्। आउनुहोस् यस विषय सम्बन्धी थप जानकारी सुनौ सोनाम छुकी लेप्चाबाटै।
अहिले 31 जना नानी छ है। 31 जना नानीसँग बस्दा मजा आउँछ है। अनि नानी चाहिँ आफ्नै आमा जस्तो गर्छ है। म पनि एकदमै आफ्नै नानी जस्तो गर्छु है। नानी स्कुल जाँदा है आफ्नै आमा जस्तो 10 रुपियाँ 20 रुपियाँ मागिबस्छ है। अनि डराउँदैन हामीलाई, उनीहरूलाई पैसा माग्नु, उनीहरूलाई लाउनु खानु चाहिँ एकदमै डराउँदैन। अन्त उनीहरूले भन्छ हामी कति जग्गा बसेर आएको है, अब सिधा भनौँ न सिधा मान्छे है। अनि अरू जग्गा यस्तो हुँदैन, तर म्याम हामीलाई त्यहाँ मजा आउँछ है भन्छ। नानीलाई खाजाहरू है बिहान स्कुल 9, 10, 11, 12 डल्लैले खाजा लान्छ टिफिन बोकेर है। अनि बाँडीचुटी खान्छ स्कुलमा, मिठो रहेछ तिमीहरूकोमा त, म होममै बसौँ कि हामी पनि आएर भन्ने खालको है। अनि यसरी चलाउँदै जान्छ। थुप्रो विभिन्न प्रकारको नानीहरू आउँछ हाम्रोमा है। कति बेला हामीलाई साह्रो कठिन पनि पर्छ, तर हामी त्यो गाह्रो मान्दिनँ है, किन मनले सुरु गरेको है। अनि कतिजना अप्ठ्यारो नानीहरू आउँछ, कतिजना के के भएर आउँछ, केसहरू भएर आएको हुन्छ है। कतिजना आएको दिनै मसँग सुत्छ है, भोलिपल्ट म बिना फेरि मान्दैन है। म जहाँ गए तापनि छिट्टो आउनुहोस् न तपाईँ, छिट्टो आउनुहोस् न भन्छ है। छ त स्टाफहरू भने होइन, तपाईँले पकाएको खाना खान्छ आउनुहोस् न भन्ने खालको नानीहरू है। अनि उनीहरूले मासु खानु मन पऱ्यो मासु है, 2 दिन 3 दिन मासु भएन भने मासु खानु मन लाग्यो आज मासु दिनुहोस् न है। त्यस्तो खालको नानीहरू छ है। बिमारी नानीहरू आउँछ, उनीहरूलाई स्याहार्छौँ है। कतिजना लपलप गर्ने नानीहरू आउँछ, अहिले लपलप गर्नु दिँदैनौँ हामी है। 3-4 दिन भएपछि हामीले लपलप गर्नु पनि छोडिदिन्छ, चकचक गर्नु पनि छोडिदिन्छ है। अन्त स्कुल जान्छ नानीहरू है। प्रायः एउटा दुइटा स्कुल जानु मान्दैन, छुट्टी नै बस्नु खोज्छ है। कतिजना डक्टर हुन्छ, हँसाउँछ पनि डक्टर हुन्छ भन्छ, स्कुल चाहिँ जान्दैन है। अनि त्यस्तो प्रकारले चलाइरहेको छौँ है। कतिजना कान नसुन्ने नानीहरू आउँछ, धेरै हामीलाई कठिन पर्छ, हामी हस्पिटल डक्टरकोमा लान्छौँ है। कतिजना बोल्नु सक्दैन। अनि हिजो भर्खरै दुईजना नानी आएको छ है। एउटा चाहिँ एकदमै बोल्दैन, एउटा चाहिँ अलिक चकचक छ। त्यसरी नै हामी चलाइराखेको छौँ है। अब अझै चलाउन सक्छौँ, अब गाह्रो त गाह्रै छ, तर हामी गाह्रो मान्दिनँ त्यसलाई। अब नानीहरू छैन भने स्कुल जान्छ, दिनमा सुनसान हुन्छ है। ला हामीलाई के भयो होला है। मैले चाहिँ किन सुरु गरेको भन्दा चाहिँ म आफै अर्फन थियो है। आमा चाहिँ पहिल्यै खस्नु भएको थियो। अन्त आमा खसेपछि हामी एकदमै टुराटुरी भयो। बाउ त हुनुहुन्थ्यो है, बाउ खसेर गयो त हामी बाउको ब्याग बाटिन गर्दैन है। अन्त बाउलाई चाहिँ अब एजुकेसन भनेको के हो के थाहा थिएन है। अनि त्यस कारणले अब दुःख पायो कति आफन्त घरमा बसेँ है। आफ्नो घरमा अर्का घरमा बस्दाखेरि कति कुरा मन दुख्ने कुराहरू त्यहाँनिर है थियो है। अन्त त्यही एजुकेसन राम्रो पाएन है। त्यो सम्झेर चाहिँ मैले यो म नानीहरू जस्तै मिस किपुलाई देख्थेँ है, उहाँलाई देख्थेँ, हाम्रो पासाङ्गे दिदी ओल्ड एज होम उहाँले चलाउनुहुन्छ, त्यहाँबाट प्रेरणा पाएँ मैले।
आज हामी हाम्रा छोरीहरूलाई सशक्त बनाउँछौँ भने भोलिको हाम्रो समाजलाई सशक्त बनाउँछौँ। श्री बीबी राई भन्नुहुन्छ कि उनीहरूको मुख्य उद्देश्य छोरीहरूलाई सशक्त बनाउनु हो ताकि भविष्यमा उनीहरू सक्षम महिला बन्न सकुन्। उहाँ शिक्षाको महत्त्वमा जोड दिनुहुन्छ, किनकि शिक्षाले बालिकाहरूको उज्जवल भविष्य निर्माण गर्दछ। यो संस्थाले विगतमा कति कामहरू सम्पन्न गर्यो। यस संस्थाको नाम child care institute Bojoghari children home किन राखिएको हो, यहाँ किन केवल बालिकाहरू राखिन्छन् र यी बालिकाहरू कहाँबाट र कसरी यहाँ आइपुग्छन्? आउनुहोस् यसको विस्तृत जानकारी लिउँ श्री बीबी राईबाट नै।
मेरो नाम बीबी राई हो। म यस होमको सुपरिन्टेन्डेन्ट। म्यामले जुन प्रकारले कुराकानी गर्नुभयो त्यो ठिकै हो। तर यो के भन्नु भने उहाँ एउटा लेप्चानी भएकोले गर्दाखेरि चाहिँ उहाँले यसको नाम पहिलोपल्ट चाहिँ यसको नाम चिनलभ अर्फनेज होम थियो। चिनलभ माने आशिषले भरेको एउटा होम थियो यो। तर त्यही होममै चलिबस्यो, 2 वर्ष 3 वर्ष चलिबस्यो। त्यहाँदेखि गभर्मेन्ट अफ इन्डियाबाट एउटा सर्कुलर आयो, जुन चाहिँ सर्कुलरको माध्यमबाट यसको नाम बदली भएर चिल्ड्रेन होम भन्ने, जस्तो अब child care institute Bojoghari children home भन्ने यसको नाम राखियो र त्यो नाममा नै अहिले पनि चलिरहेको छ यो। नानीहरू विभिन्न जग्गाबाट आउँछ। कसैले हामीलाई सोध्छ नानीहरू कहाँबाट आएको, यत्रो नानीहरू कहाँबाट आयो, कहाँबाट लिनुभयो भनेर सोध्छ। तर खास गरी चाहिँ हामीले यो नानीहरू हामीले आफै लिएको चाहिँ होइन। यो नानीहरू हामीले लिएको चाहिँ सिडब्ल्युसीबाट, चाइल्ड वेलफेयर कमिटीबाट यो नानीहरू विथ अर्डर सिट हाम्रोमा आउँछ र त्यही मुताबिक हामी त्यो नानीहरूलाई यहाँ राख्छौँ। तर उनीहरूले फेरि सिडब्ल्युसीले चाहिँ यो नानीहरू चाइल्ड लाइनबाट उनीहरूले पाउँछ। चाइल्ड लाइन भने डिफ्रेन्ट इम्प्लोइजहरू हुन्छ चाइल्ड लाइनमा। त्यो चाइल्ड लाइनले उनीहरूलाई अब कता कता नानीहरू रोइरहेको छ, बिजोग भइरहेको छ, नानीहरू कोहीलाई अब टर्चर भइरहेको छ नानीहरू, अब त्यस्तो नानीहरूलाई चाहिँ उनीहरूले ल्याएर सिडब्ल्युसीमा जिम्मा लाउँछ। सिडब्ल्युसीले यसलाई एकैचोटि दिँदैन, उनीहरूले यसलाई हेर्छ, अब यो नानीहरूको कन्ट्याक्ट पर्सनहरू छ कि, गार्जेन्सहरू छ कि, आमा बाउ छ कि छैन कि, अब त्यो कुरो उनीहरूले सोध्छ, उनीहरूले हेर्छ, नानीसँग उ गर्छ। त्यहाँदेखि चाहिँ त्यति गरिसकेपछि चाहिँ उनीहरूले जब नानीहरूको कोही पाउँदैन, नानीहरूको कोही छैन भने चाहिँ त्यो नानीहरू हाम्रोमा पठाउँछ। त्यो ड्युरिङ अब त्यो समयहरू भित्रमा चाहिँ उनीहरूले यो चाहिँ सर्ट स्टे होम हुन्छ हाम्रो। सर्ट स्टे होममा त्यो नानीहरूलाई राखेर चाहिँ उनीहरूले विचार गर्छ यो नानीहरूको कोही छ कि के छ कि भनेर विचार गरेर त्यहाँदेखि चाहिँ हामीलाई पठाउँछ। त अब नानीहरू डिफ्रेन्ट प्रकारले अब डिफ्रेन्ट केसहरू लिएर आएको हुन्छ। कोही नानीहरू टोटली अर्फन हुन्छ, कोही नानीहरू सेमी अर्फन्सहरू हुन्छ, कोही नानीहरू एबन्डन नानीहरू हुन्छ। अब त्यस्तो प्रकारको नानीहरू आउँछ विभिन्न जग्गाबाट, विभिन्न थरीको नानीहरू, विभिन्न केसहरू लिएर आएको नानीहरू हुन्छ। र यिनीहरूसँग अब हामीले जुन प्रकारले टच भएर बस्नुपर्ने आउँछ, यिनीहरूलाई हामीले यिनीहरूको मन जित्नुपर्ने कुराहरू आउँछ, यिनीहरूलाई कसैलाई लभ र एफेक्सन चाहिन्छ, कतिजनालाई एकदमै माया भन्ने कुरो चाहिन्छ। त्यो सबै कुरोबाट समेटेर नानीहरूलाई हामीले चाहिँ त्यो प्रकारले हामी अगाडि बढ्छौँ। हाम्रो मेन अब्जेक्ट चाहिँ हो पढ्नु। नानीहरूलाई अब त्यस्तै केसेसहरू भएर आउनेलाई पनि हामीले पढाउनु, ल्याएको एक हप्ताभित्रमा हामीले त्यो नानीहरूलाई स्कुल एडमिसन गरिदियौँ। हामीले हेडमास्टरहरूसँग हामीले प्रिन्सिपलसँग राम्रो प्रकारको सम्पर्क राखिवरिकन, उहाँहरूसँग राम्रोसँगले डिल गरिवरिकन हामीले नानीहरूलाई विदाउट एनी फिज, त्यो फर्मको पैसा 100 रुपियाँ लिन्छ त्यो पनि लिएन, अनि एडमिसन फिजहरू पनि हामीसँग लिएन। अब त्यस्तो प्रकारले हामीले एउटा सम्पर्क राखेर अहिले चलाइरहेको छौँ। यो नाम बदली भएको चाहिँ अब एउटा चिल्ड्रेन अर्फनेज होमदेखि चाहिँ हाम्रो बोजोघारी चिल्ड्रेन होम यो नाम चेन्ज भएको चाहिँ खास गरी अब अर्फनेज होम भन्ने जुन चाहिँ शब्द छ यो चाहिँ अनाथ हो। अनाथलाई नै इङ्ग्लिसमा अर्फनेज भनेर भन्छ। त गभर्मेन्ट अफ इन्डियाले यही सोच्यो होला सायद कि यो अनाथ चाहिँ नानीहरूको नाममा नबसोस्, नानीहरूलाई अनाथ भन्ने शब्दहरू नानीहरूले नसुनोस्। नानीहरूले आफूलाई जब यहाँनिर होममा आइसकेपछि होममा जो सुपरिन्टेन्डेन्ट हुन्छ या जो होम सिस्टर हुन्छ, होम मदर हुन्छ, अब यिनीहरूलाई आमा बाउ सोचोस् भनेर नै यो नाम बदली गरेको हो। किनभने नानीहरूको त्यो ब्रेनमा चाहिँ अनाथ भन्ने शब्द चाहिँ नपसोस् भनेर चाहिँ यो अनाथ भन्ने अर्फनेज भन्ने शब्दलाई हटाएर चिल्ड्रेन होम भन्ने कुरो नै राखिएको हो।
यो हाम्रो एउटा मिटिङ भएको थियो सिसिआइएसको भने सुपरिन्टेन्डेन्टको मिटिङ भएको थियो। त्यो मिटिङमा कसको के के भन्नु छ भन्ने कुरा गर्दाखेरि मैले हो यो फर्स्ट कुरा निकालेको चाहिँ मिटिङमा मैले नै कुरा निकालेको। त्यसमा डाइरेक्टरहरू पनि हुनुहुन्थ्यो। त्यसमा मैले भने कि यो गर्ल्स एन्ड बोइजहरू सँगै राख्नु चाहिँ हुँदैन, यो चाहिँ यसले गर्दाखेरि यो माहौल बिग्रिन्छ, यसको सृष्टि राम्रो हुँदैन भनेर चाहिँ मैले यो कुरा राखेको थिएँ। त त्यति कुरा राखेको थिएँ, तर त्यही कुरालाई नोटिङ भइसकेर यो कुरालाई दिल्लीमा फरवर्ड भयो कि क्या हो, दिल्लीबाट एउटा इन्स्ट्रक्सन आयो। त्यहाँदेखि चाहिँ बोइज एन्ड गर्ल्स छुट्टा छुट्टै नै प्रकारले राख्यो। त्यो जब अर्डर आयो, अर्डरमा चाहिँ के लेखेको थियो भने जो जसलाई आफ्नो आफ्नो जसो जसलाई छोरीहरू राख्ने इच्छा छ उनीहरूले छोरी राख्नु, जसले छोरा राख्ने इच्छा छ त्यसलाई छोरा राख्नु। तर अब त्यहाँनिर अरू कन्डिसन पनि थियो कि जसमा जुन चाहिँ नानीहरूको सङ्ख्या बेसी छ उनीहरूले त्यो प्रकारले नै छोरीहरू बेसीको सङ्ख्या बेसी छ भने छोरीहरूले नै राख्नु, छोराको सङ्ख्या बेसी छ भने छोराहरू राख्नु। त्यो छोराहरूलाई अर्को होममा पठाउने, छोरीहरूलाई अर्को होममा पठाउने त्यो खालको प्रक्रियाहरू चाहिँ हामी गर्छौँ भनेर तल डिपार्टमेन्टबाट त्यो खालको एउटा चिठी आएर त्यहाँनिर हामीले हाम्रोमा त्यति बेला जम्मा 6 जना बोइजहरू थियो, 20 जना गर्ल्सहरू थियो र हामीले भन्यौँ हामी गर्ल्सहरू नै राख्छौँ भन्यौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ हामीले गर्ल्सहरू हाम्रोमा भयो। त्यहाँदेखि 6 जना बोइजहरू, जुन चाहिँ 6 जना बोइजहरू तिनीहरूलाई हामीले यहाँबाट एज पर हाम्रो डिपार्टमेन्टको अर्डर अनुसारै त्यो नानीहरूलाई हामीले सीता पञ्चोटीमा सिफ्ट गऱ्यौँ। अनि उहाँबाट फेरि त्यहाँ जति पनि छोरीहरू थिए छोरीहरू यतानिर 6 जना छोरीहरू यतानिर ट्रान्सफर गऱ्यौँ। त्यस्तो प्रकारले चाहिँ अब अहिले छोरीहरू छ हाम्रोमा, छोराहरू छैन, त्यस्तै भयो, त्यस्तै छ। हुन त नानीहरू जतिजना छ नानीहरू हामी पढ्नमै बेसी मात्रामा हामी पढ्नको लागि नै नानीहरूलाई हामी भन्छौँ, नानीहरूलाई हामी काउन्सिलिङ पनि त्यो प्रकारले नै गर्छ, नानीहरूलाई पढ्नै पर्छ भनेरै। तर अब हाम्रो दृष्टिकोण चाहिँ नानीहरू पढ्नमा मात्रै नभएर चाहिँ हामीले त्यो नानीहरूलाई एनिमल हस्बेन्ड्रीतिर भयो, फ्लोरिकल्चरहरूतिर भयो, योतिर पनि हामी उहाँ नानीहरूलाई हामी ध्यान गराउँछौँ। नानी हामीले गाईहरू जम्मा हाम्रोमा 6वटा गाई थियो तल, अब अलिकति त्यो देसान आएर मरेर मात्रै अहिले एउटा छ र पनि राम्रै छ, त्यो गाईले दुध राम्रै दिन्छ, त्यही दुध चाहिँ नानीहरूलाई हामी खुवाउँछौँ। नानीहरूलाई एनिमल हस्बेन्ड्रीमा त्यहाँनिर घाँस काट्नुदेखि लिएर गाई धुनुदेखि लिएर गोबर सोर्नुदेखि लिएर सबै नानी छोरीहरूले नै गर्छ, हाम्रै छोरीहरूले गर्छ। त्यहाँदेखि अब त्यो फ्लोरिकल्चर अहिले फुल रोप्ने सिजन भयो, अब नानीहरूले यो फुल मजाले लाएर मतलब नै एकदम रमाइलो बनाउँछ फुलहरू रोपेर। तल हाम्रो जुन चाहिँ अहिले जग्गा छ त्यो जग्गामा पुरा फुलहरू रोप्छ नानीहरूले। त्यहाँदेखि त्यो फुलहरू नानीहरूले आफैले आएर बिक्री गर्छ यहाँनिर। यो एकदमै सडकको किनारमै यो होम भएकोले गर्दाखेरि त्यहाँनिर फुलहरू गरेर गुच्छा गुच्छा बनाएर नानीहरूले बिक्री गर्छ। अब अर्को कुरो यो सागसब्जीहरू हेर्नुहोस्, सागसब्जीहरू हामीले किन्नु पर्दैन, कुनै सागसब्जी पनि किन्नु पर्दैन हामीले। अब यो साग भयो, कोपी भयो, सलगम भयो, गाजर भयो, मुला भयो, यो सबै कुरो उनीहरूले किन्नु पर्दैन, हामीले किन्नु पर्दैन, यो नानीहरूले नै उब्जाएकोहरू छ, तलै छ। अब नानी जति खान्छ नानीहरूले उनीहरूले नै उब्जाएको छ। त्यसले गर्दाखेरि हामीले त्यो नानीहरूलाई त्यता पनि ध्यान गराउँछौँ हामीले नानीहरूलाई। जस्तो अब छुट्टीको बेलामा भयो, आइतबारको दिन भयो, नानीहरूलाई हामीले त्यति बेला म्यामले नानीहरूलाई लानुहुन्छ, तल लगेर सबै कुरो सिकाउँछ नानीहरूलाई। त्यो भयो अब एउटा त्यो अब खानापिनाको कुरा आयो। नानीहरूलाई अब हामीले यो कुक छ हाम्रोमा, तिमीहरूले पकाउनु पर्दैन, तिमीहरूले यस्तो कामहरू गर्नु पर्दैन भन्दैनौँ हामी। हामीले त्यो नानीहरूलाई कुकमा पनि ट्रेनिङ दिन्छौँ, बिहान कुकमा ट्रेनिङ दिन्छौँ, बेलुकी कुकमा ट्रेनिङ दिन्छौँ, टर्न बाई टर्न गरेर हामीले बाँडीचुँडी गर्छौँ नानीहरूलाई। अब यो आज तिमीहरूको यतिजनाको 4जनाको ड्युटी, आज किचनको ड्युटी, भोलि 4जनाको किचनको ड्युटी भनेर त्यो प्रकारले हामीले उ गर्छौँ। त्यो लगायत अब हामीले फेरि बिहानको हामीले यिनीहरू नानीहरूलाई योगाहरू गराउँछौँ हामी, जसले गर्दाखेरि चाहिँ नानीहरूको ब्रेन राम्रो होस्। त्यो ब्रेन बिल्ड अप गर्नुको लागि चाहिँ हामी नानीहरूलाई योगाहरू गराउँछौँ। स्वास्थ्य रहोस् नानीहरू भनेर चाहिँ हामीले योगा गराउँछौँ। अब त्यस्तो प्रकारले नै अब जति कुरो उनीहरूले खानेकुराहरू छ, यो जम्मै यिनीहरूले चामल बाहेक त अरू त प्रायः प्रायः चामल र तेल बाहेक त अरू त नानीहरूले आफैले नै उमार्छ। अब त्यो एउटा त्यो अब त्यस्तो सामानहरू लिएर त्यस्तो भेजिटेबल्सहरू खाएर दुधहरू खाएर नानीको ब्रेनहरू ठिक होस् भनेर हामीले यो सबै कुरो गरेको हामीले। त हामी चाहन्छौँ नानीहरू सक्षम होस्, सबै कुरामा सक्षम होस्। नानीहरूले अहिलेको स्थिति राम्रो छैन, नानीहरूलाई प्रोपर एउटा ट्र्याकमा हिँडाउने हाम्रो विचार, प्रोपरली यिनीहरूलाई एउटा असल शिक्षा दिएर, चारतिरको शिक्षाहरू दिएर यिनीहरूलाई एउटा साँच्चै नै एउटा सक्षम नारी बनाउने हाम्रो इच्छा। अब त्यो इच्छाले नै हामीले गर्दै गरिराखेकै छौँ। अहिलेसम्म पनि हामी बिहान पनि नानीहरूलाई काउन्सिलिङ गर्छौँ, बेलुका पनि काउन्सिलिङ गर्छौँ, नानीहरूलाई असल भविष्य बनोस् नानीहरूको भनेर। नानीहरूलाई एकदमै हामीले राम्रो प्रकारले राखेको छौँ। त्यही प्रकारले नै अब नानीहरूलाई पढ्नुमा हेर्नुहोस्, पढ्नुमा लास्ट इयर अब 100मा 100% पास भयो नानीहरू, कोही पनि फेल भएन, राम्रो मार्क्स लिएर पास भयो नानीहरू। अब यसमा हामी खुसी छौँ। अब फर्स्ट हुने केटीहरू 4-5 जना हो, क्लास 8मा फर्स्ट भयो, 7मा फर्स्ट हुने केटीहरू छ, 6मा पनि फर्स्ट भयो, 5thमा पनि फर्स्ट भयो, अरू त होइन। त्यसरी चाहिँ अब यिनीहरूको अब त्यो प्रकारले पढ्नुमा यिनीहरू अति नै सक्षम छोरीहरू छ हाम्रो। अब यो छोरीहरूले अवश्य पनि भविष्यमा यिनीहरूले एउटा सक्षम नारी हुन्छ भन्ने हामीले सोचेको छौँ।
चाइल्ड केयर इन्स्टिट्युट बोजोघारी बाल गृहमा बालिकाहरूको समग्र कल्याणको ख्याल गरिन्छ। यहाँ बालबालिकाहरूलाई प्रेम, सहानुभूति र मायाले भरिएको घर जस्तै वातावरण प्रदान गरिन्छ। शिक्षा मात्र होइन, तर समग्र मानसिक, शारीरिक र भावनात्मक रूपमा उनीहरूको सम्पूर्ण विकासमा ध्यान दिइन्छ। यी बालिकाहरू फरक फरक पृष्ठभूमिबाट आएका छन्। उनीहरूको आआफ्नै कथा छ, तर जब उनीहरू यहाँ आउँछन्, उनीहरूको भविष्य उज्ज्वल बनाइन्छ। चाइल्ड केयर इन्स्टिट्युट बोजोघारी बालगृहको ढोकाभित्र पाइला राख्ने बित्तिकै यी बालिकाहरूले आफ्नो विगतलाई पछाडि छोड्छन् र नयाँ भविष्यतिर प्रवेश गर्छन्।
मेरो नाम चाहिँ रेचल लुहार हो है। म चाहिँ यहाँनिर है काम गरेको चाहिँ अब 2015 देखि हो। अन्त चाहिँ अब यहाँनिर चाहिँ नानीहरूसँग म काम गरिरहेको छु है। नानीहरूसँग अब एकदमै म अब एकदम अब नानीहरूसँग है, नानीहरू अब एकदम मलाई मनपर्छ है। अन्त म चाहिँ यहाँनिर किचनमा है कुक काम गर्छु। अन्त कुक काम गर्छु है। नानीहरू एकदमै खुसी छ। अब कतिजना नानीहरू अब यहाँनिर विभिन्न प्रकारको नानीहरू आउँछ होइन। अन्त नानीहरू एकदमै अब खानाहरू राम्रो खानु खोज्छ, अब मिठो खानु खोज्छ है। अन्त जति सक्दो चाहिँ अब म राम्रै अब बनाएर दिने कोसिसहरू गर्छु होइन नानीहरूलाई। अन्त नानीहरूले पनि अब धेरै अब हेल्पहरू गर्छ। उनीहरूको अब यहाँनिर टर्नहरू छुट्याइदिएको हुन्छ है। उनीहरूको टर्नमा अब नानीहरूले है मिलेर कामहरू गर्छ, मलाई सघाउँछ होइन। कतिचोटि अब यस्तो मोमोहरू बनाउँदा पनि नानीहरूले धेरै हेल्पहरू गर्छ। अन्त यसरी नै अब कामहरू गरिरहेको छ। नानीहरू खुसी छ। अब यहाँ आएपछि नानीहरू अब जानु मान्दैन है। उनीहरू यहीँनिरै अब यहीँ बस्छु म, अब जाँदिनँ भन्ने कुराहरू गफहरू गर्छ। एकदमै राम्रो छ यहाँनिर, घर जस्तै छ, हामी फ्यामिली जस्तै भएर बस्छ। अब यो चाहिँ मालिक हो, यो चाहिँ यस्तो यस्तो छैन है। यहाँ चाहिँ एकदमै एउटा फ्यामिली जस्तो भएर हामी कामहरू गरिरहेको छौँ, बसिरहेको छौँ।
Breathe in, breathe out. Breathe in, breathe out.
बालिकाहरूको बिहानको दिनचर्या, शारीरिक तथा मानसिक स्वास्थ्यको लागि योगा, आफ्नो ओछ्यान आफै मिलाएर आत्मनिर्भर बन्ने बानी, नास्तापछि ठूला बालिकाहरूले हल, गल्ली र भान्साघर सफा गर्ने जिम्मेवारी लिन्छन्। साना बहिनीहरूको कपाल बाटेर तयार हुनमा सहायता गर्दै दिदी बहिनीहरूको बीचमा सहयोग र प्रेमको सम्बन्ध झल्कन्छ।
विद्यालय जानु अगाडि आफ्ना अभिभावक बीबी राई सरको आशीर्वाद लिएर नयाँ भविष्यको यात्रा सुरु गर्छन्। शिक्षा, आत्मनिर्भरता र प्रेमको बाटोमा आज अघि बढ्दै यी बालिकाहरूले उज्जवल भोलि निर्माण गरिरहेका छन्। यो घरमा जहाँ उनीहरूलाई माया र हेरचाहका साथ हुर्क्याइएको छ, उनीहरू आत्मविश्वासी र सुन्दर युवतीहरूमा रूपान्तरण हुँदैछन्, जसले आफ्नै उज्जवल भविष्यका ठूला सपना बोकेका छन्। यहाँको न्यानो वातावरण, स्नेह र प्रेरणाले उनीहरूलाई आफ्नो पहिचान बनाउन प्रेरित गरिरहेको छ।
My name is Aarti Sharma. I study in class 12 present, and my school name is Prem Shri Government Senior Secondary School, Bojoghari, and I lived here since 10 years, and I enjoy every day and every moment of my life here with my loveliest friends and my sisters who helped me a lot. Who helped me a lot in everything, like my project works, my personal matters, while fighting also, and lots and lots of things. My future aim is to become an air hostess, and side by side I want to become a runway model. I like to be an air hostess because I think air hostess is a girl who is very independent and runway model. And also she's also like a runway models because I was in 2024 I win the beauty pageant, and from that day only I want to become a model, and for that I'm working during my free hours. I make myself to prepare for my future, and I work very hard to achieve my future, to make my future bright, to make my hostel parents to be proud of myself, as well as to make my Sikkim, India to proud as being a girl child.
Hello everyone, my name is Srija Sharma and I'm currently giving my boards examination, and I have got studied from PM Shri Bojoghari Senior Secondary School. In future I want to become a cardiologist, a best cardiologist, and I like to dance. It's been 10 years, no, 9 years I'm here, so it's a very joyful moment. I enjoy every moment here with my friends, or as well as from my teacher side, and they give a full attention towards me, and they give everything that I want, especially towards my studies. Especially I was very passionate about my books. I like to collect books only from my class. I like to collect my books, and they give me each and everything. And that if I said I want a book, then they give me a money and I go and buy my books. I want to go and graduate from AIIMS.
Hello everyone, my name is Suchitra Rai. I am studying in class 10 and my school name is PM Shri Bojoghari Government Senior Secondary School, and my hobby to play games and sleep, and my ambition is to become a big chef.
My name is Asa Rai. And I am studying in PM Shri Government Senior Secondary School, Bojoghari. Right now I am in class 10, and in my future I want to become an IAS officer. And my hobby is to write poems, singing, etc. I'm an athlete. I have been so many places like Rishithang, Pakyong, and other places too. And at school also I participate in various activities.
My school name is PM Shri Government Senior Secondary School, Bojoghari. Since 5 years I'm staying here. My ambition is to become a fashion designer, and my hobby is to create a new thing like art and craft. साथीहरूसँग मिल्छु, अन्त हामी बाँच्छ पनि, मिल्छ पनि। कोही खेर अब हामीलाई मजा लागेको बेलामा हामी ग्रुपमै बसेर गीतहरू पनि गाउँछ, डान्सहरू गर्छ। अनि म एक्लै बसेर कोही खेर आर्ट पनि गर्छु।
My name is Niva Dolma Tamang. I study in class 7. My school name is Pangthang Junior High School.
And my ambition is to become a teacher.
My name is Priyanka Subba. I study in PM Shri Government Senior Secondary Bojoghari School, and I am in class 10, and my aim is to be an army. It's too good, and I love this place too much. I don't want to go my home again.
Hello everyone, my name is Lakshmi and I'm studying in class President, and my school name is Bojoghari Senior Secondary School, and my ambition is to become an actress. I'm inspired with my Tiger Shroff, and I like to do dance when I'm free. I like to studying storybooks, and I like to enjoy with my family. म यहाँनिर चाहिँ 5 वर्षहरू भयो यहाँनिर बसेको। अन्त मलाई चाहिँ सबैजनासँग मजा लाग्छ, साथीहरूसँग खेल्नु बोल्नु मजा आउँछ यहाँनिर। अन्त त्यहाँदेखि चाहिँ त्यति बेसी फ्यामिलीहरूको याद पनि आउँदैन।
यी सपना यतैबाट सुरु भएका हुन् र अब ती सपना पूरा हुने समय नजिकिँदैछ, किनभने यहाँ भविष्यलाई आकार दिइन्छ। आउनुहोस्, छोरीलाई सशक्त बनाऊ, समाज सशक्त बनाऊ।